नमस्ते अनि 안녕하세요। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ र आरामताको कामना हुने गर्छ मबाट सदैव है त। यस छवि सर कोरियन अनलाइन भाषा कक्षा अन्तर्गत अर्को नेक्स्ट भिडियोमा है हामी जानकारीमूलक प्लस एउटा नर्मल्ली गणना र कोरियनको क ख ग पढेर चाहिँ यसभन्दा अगाडि एउटा भिडियो बनाइसकेका छौँ। अर्को भिडियो चाहिँ हामी आज चाहिँ लिएर आइसकेका छौँ। पक्कै पनि आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भनेर है त। त ढिला नगरी कुरा सुरु भन्दा पनि पढाइतिर फोकस गरौँ। हिजो चाहिँ हामीले के पढेका थियौँ, नर्मल्ली कन्सोनेन्ट साउन्ड पढेका थियौँ भने आज हामी कोरियन भाषाको भवेल साउन्ड के हो त, भवेल साउन्डलाई चाहिँ सुरु गर्दैछौँ है त। ल म लेख्छु, एकचोटि हेर्नु होला है त। भवेल साउन्ड अन्तर्गत सिङ्गल है, सिङ्गल भवेल पढ्दैछौँ है त। आज हामी सिङ्गल भवेल के छ त, सिङ्गल भवेल पढ्दैछौँ है त। अब मैले हिजो पनि भनेको थिएँ, यो क बनाउन त हिजो सिकियो, अब कलाई का बनाउनु पर्यो नि त। कोरियन लेख्नलाई त को चाहियो नि होइन र, क मात्र जानेर त भएन। त्यो हुँदा चाहिँ आज चाहिँ हामीले यही सिक्दैछौँ है त। नातिनु होला, मजाले सिकिन्छ। मैले जे जस्तो गराएको छु त्यसलाई चाहिँ एकचोटि हेर्नु होला है त। सुरुमै भन्दै है एउटा अझै सम्झिने एक्स्ट्रा एउटा तरिका, कोरियन भाषाको अक्षरमा यदि एउटा यसरी लौरो जस्तो के, लौरो जस्तो जे भनेर बुझ्दा पनि एउटा रेसा यसरी आउँछ, चाहे तेर्सोमा चाहे यसरी ठाडोमा आउँछ भने यसको अर्थ अ, ए, उ र इ, यसको उच्चारण यो गरिन्छ है, यसको उच्चारण यो गरिन्छ। त्यसै गरी दुईटा सिधै दुईटा यसरी चाहे ठाडोमा चाहे तेर्सोमा आयो भने डाइरेक्ट बुढो ए के, यसपालिवाला हो, यो यसपालिवाला ए, मेरो थ र ए उस्तै बुझ्न सक्नुहुन्छ, लेखाइ त्यस्तै छ है त। त्यो हुँदा चाहिँ यसपालिवाला ए भन्छ। अब हामीले त्यही कुरालाई हामीले यहाँ विश्लेषण गर्दैछौँ है त। ल सिङ्गल भवेलमा जाउँ है त। हेर्नु है, यो सूत्र हो है, यो आ के रहेछ, आ एउटा रेसा आयो, यहाँ के भनेको थियौँ हामीले, अ हुन्छ भनेको थियौँ। अ एउटा रेसा यता तेर्सिएको आयो, आ भयो। अब यहाँ दुईटा रेसाको आउँछ फेरि या, या भर्खर भनेको हो नि त, दुईटा रेसा आयो भने य हुन्छ भनेर मैले भर्खर भनेको थिएँ, त्यही आयो नि त या। फेरि यताबाट एउटा फर्किन्छ, के हुन्छ, अ हुन्छ, के हुन्छ, अ। हेर्नु त यहाँ मैले के भनेको थिएँ, एउटा रेसा तेर्सोमा आए पनि ठाडोमा आयो। हेर्नु त एउटा रेसा यहाँ तेर्सोमा आएछ नि त, एउटा रेसा तेर्सोमा आएपछि अ भयो है। त्यस्तै दुईटा रेसा आएपछि अभियसली जान्नुभयो अब त य, यहाँको य हुन्छ। त्यस्तै तलपट्टिबाट एउटा यसरी टी उल्टे टी आयो भने यो ओ हुन्छ, के हुन्छ, ओ। एउटा रेसा आउँदा ओ भयो भनेपछि अब दुईटा रेसा पनि आउन पर्यो। यसरी दुईटा रेसा आयो भने डाइरेक्ट यमा जान पर्यो, यहाँ ओ भयो भने यो हुन्छ है। त्यस्तै एउटा रेसा यसरी टी आयो है, सिधा टी आयो भने यो उ हुन्छ। अब दुईटा रेसा आउने बित्तिकै यतिर जान पर्यो, डाइरेक्ट के हुन्छ त, यो हुन्छ, यो के हुँदो रहेछ, यो हुँदो रहेछ है। त्यस्तै अब एउटा यस्तो एउटा ठाडो मात्र रेसा आयो भने मैले अहिले भर्खर के हुन्छ भनेको थिएँ, यहाँ इ हुन्छ भनेको थिएँ र इ हुन्छ भनेको थिएँ, इ भयो। र एउटा तेर्सो रेखा मात्र आउँदा पनि मैले के भनेको थिएँ, यहाँ उ हुन्छ भनेको थिएँ, के भयो त, उ भयो। यो उ र यो उ सुन्दा उस्तै छ है। हेर्नु त, आया, अय, ओ, यो, उ, यु, उ, इ, 1 2 3 4 5 6 7 8 9 10 वटा। अब यो के हो त, सूत्र हो है। यो के हो, सूत्र हो। तपाईँले यसैलाई प्रयोग गरेर अन्य अक्षरहरू हिजो हामीले जुन पढ्यौँ नि कन्सोनेन्ट साउन्डहरू ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च, यिनी 19वटा शब्दलाई यसैमा गाभेर शब्द बनाउन सिक्ने अथवा शब्दलाई चाहिँ भवेल र कन्सोनेन्ट साउन्डलाई मिक्स गराएर एउटा अक्षर बनाउन सिक्दैछौँ हामीले है त। अब हामीले सुरुमा के को गरौँ, ग को गरौँ है त। ग को गरौँ है। ल ग को लेखिदिएँ है त। ग भनेको यो हो, ग को गरौँ है त। यहाँ हेर्नु होला, यता मेट्ने है, ल ठिक छ, यसलाई नि हेर्नु होला, ठिक छ, केही भएन। हेर्नु त, पहिला ग लेख्नुहोस् जस्ताको तस्तै, अनि सूत्रको राख्नुहोस् है। यहाँ के थियो, आ थियो भने अब यहाँ के हुने भयो, ग प्लस आ हो।
यसरी गा उच्चारण हुन जाने भयो। के हुने भयो? गा उच्चारण। त्यस्तै ग प्लस या, ग प्लस या के हुने भयो? आधा ग अनि या, ग्या हुने भयो। के हुने भयो? ग्या। त्यस्तै ग प्लस अ, ग प्लस अ भन्नु ग अ भन्न पर्दैन, डाइरेक्ट ग हुन्छ। यो ग अ भन्ने होइन नि त, ग ग भन्दा पनि यो हाम्रो ग आएकै अ आएकै छ भने चाहिँ यो भन्न पर्दैन है त। ग प्लस अ ग। त्यस्तै ग प्लस य, ग प्लस य के भयो? ज्ञ भयो। के भयो? ज्ञ भयो है। ज्ञ क्लियर छ है, अक्षर सानो भए पनि I think clear छ, राम्रोसँग जुम गरेर पनि हेर्न मिल्छ, हेर्नु होला है। त्यस्तै ग प्लस ओ, यो मैले केही गरेको छैन, सूत्रकै लेखेको छु। ग प्लस ओ यहाँ ओ भएको थियो भने यहाँ के हुने भयो? ग प्लस ओ गो हुने भयो के? गो। के हुने भयो? गो। अब यो दुईटा रेसावाला लेख्छौँ, माथि ग लेख्छौँ, गलाई चाहिँ यसरी भित्र पार्नु होला है। ग प्लस यो, ग प्लस यो, अब के हुने भयो? ग्यो हुने भयो। के हुने भयो? ग्यो हुने भयो। त्यस्तै ग प्लस उ, यसलाई मेटेँ है मैले, यता अट्ने भएन। त्यस्तै ग प्लस के, हेर्नु त, सरी यहाँ हेर्नु त, यो उ छ नि, ग प्लस उ, ग प्लस उ भनेको के होला? गु हुने भयो है। त्यस्तै दुईटा रेसा होला, ग प्लस you, ग प्लस you भनेको के हुने भयो? ग्यु हुने भयो। के हुने भयो? ग्यु। ग गा ग्यु, यो उच्चारण पनि मिल्न पर्छ है, ग्यु। त्यस्तै ग प्लस इ, ग प्लस इ के हुने भयो? गी हुने भयो। हेर्नु त, गी भन्दा चाहिँ मुखमा इ आउँछ क्या लास्टमा, त्यो हुँदा चाहिँ गी हुने भयो। त्यस्तै लास्टको छ ग प्लस उ, ग प्लस उ भनेको के हुने भयो? गु हुने भयो। हेर्नु त, ग प्लस उ भनेको गु हुने भयो। बुझ्नुभयो? यो पनि गु हो, यो पनि गु हो, एउटै अर्थ लाग्छ, खासै फरक पर्दैन है त। अब सोच्नु होला यो शब्द र यो शब्द कसरी लेख्ने भन्नु होला, दुइटै गु। तपाईँहरूलाई जुन गु आयो, जुन आए पनि अब तपाईँले अर्थ लाउने उ नै हो अथवा गु हो है, अथवा न प्लस उ नु नै हो, त्यो चाहिँ फरक खान्न है त। अब यो गको भयो, अको चाहिँ अब लाग्ला, अब अ यता भवेलमा पनि आयो, उता पनि जिरो भनेको अ भन्नुहुन्छ भने यो अलि त्यस्तै छ है। अब यसैमा यो जिरो जिरो थप्नुभयो भने अको सकियो है, यस्तै गरी अको पनि सकियो, किनकि जिरो भनेको अ हो, एउटै छ है, सूत्र पनि यही हो पनि यही भन्ने लाग्ला। अब के गर्ने, यो नियमै यस्तै छ, त्यो हुँदा चाहिँ यो चाहिँ अको सकियो। अब तपाईँहरूले यस्तै गरी घरमा सबैको गर्न पऱ्यो कि, जस्तै अब यहाँ अब नाको सुरु भयो भने न प्लस आ गर्दा ना भन्न जान्न पर्यो है। त्यस्तै न प्लस या भयो भने अब डाइरेक्ट आधा न अनि या भन्न जानु पर्यो। यसै गरी सबै ग न द र म ब स अझ छ ख त फ क त प स चाहिँ सबै गर्नु पर्यो। जस्तै दुईटा ग भनेको के हो? क हो। क प्लस आ भन्यो भने का लेख्न सिक्न पर्यो, क प्लस ओ भन्यो भने को लेख्न सिक्न पर्यो है त। यस्तै गरी तपाईँहरूले अहिलेसम्म हामीले ग न द र म ब स अझ छ ख त फ ख क त प स जे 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 पढियो नि 19वटा, यिनीहरूलाई चाहिँ यसै गरी तपाईँले कपीमा वारीदेखि पारीसम्म लेखेर जान्नु पर्यो। जानिन्छ, सिकिन्छ, एक अथवा दुई दिनमा सिकिन्छ, सबैले सिकेर आएको हो, यो सजिलो छ। यसपछि चाहिँ मिक्स भवेल हुन्छ हाम्रो। मिक्स भवेल चाहिँ अलिकति गाह्रो छ योभन्दा सिधा कुरा है, योभन्दा अलिकति हार्ड नै छ, किनकि अलि उच्चारण गर्न गाह्रो हुन्छ। यसमा त पहिला यो सूत्र सम्झिनुहोस्, यो पछाडिको है, जस्तै आ या अ य ओ यो उ यु उ इ भनेर चाहिँ यसरी सम्झिनु होला है त। बुझ्नुभयो? यसरी सम्झिनु होला। यो तलमाथि भएर केही फरक पर्दैन, तपाईँहरूले जान्नका लागि हो है। तपाईँहरूले इक्जाममा कुनै लेख्नु पर्दैन, ट्याबमा आउने हो। तपाईँले ट्याबमा तपाईँहरू अब यो अक्षर चिन्ह सिक्दै हुनुहुन्छ, अक्षर चिनेपछि क्वेसन पढ्ने, क्वेसन पछि तल चारवटा अप्सन हुन्छ, अप्सनमा मोबाइलमा जस्तै टच गर्ने हो, त्यही अरू केही गर्नु पर्दैन। पढाउने नै हो, मास्टर मास्टरी नै बन्ने हो भने त एक एक यस्तै गरी जान्नुपर्छ है। नत्र मैले यो कदेखि यो यस्तो किन भन्न पर्थ्यो, पहिला क ख ग लेख्नुहोस्, अनि यो चाहिँ खलाई छोडेर कमा जान्छ कि भन्नै पर्थ्यो नि त, सिधै घोक्नुहोस् भनेको भए पनि त हुन्थ्यो नि त, होइन र? त्यो हुँदा चाहिँ राम्रोसँग पढ्नु होला। यो जानेपछि हामी मिक्स भयो बेलामा जान्छौँ है। त्यति गाह्रो छैन, हुन त अब पढाइरहेको पढिरहेको भएर आफूलाई चाहिँ नर्मल लागेको होला, तपाईँ नयाँलाई चाहिँ अलिअलि गाह्रो त हुनसक्छ, स्वाभाविक नै हो। तर पनि कोसिस गर्नुहोस्। अब त्यही हो, कोसिस त गर्नै पर्यो। अब बारीमा तोरी छ भनेर घर बसेर त तेल त आउँदैन नि त, तोरीलाई गोड्न पर्यो, खन्न पर्यो, काट्नु पर्यो, होइन र? के के छिन्ने भन्छ नि, अनि त्यो मेसिनमा हाल्नु पर्यो, त्यो तोरीको दाना निस्केपछि सुकाउन पर्यो, सुकाएर चाहिँ तोरी पेल्ने मिलमा लानु पर्यो, त्यस्तै त हो नि, होइन र? त्यो हुँदा चाहिँ नआत्तिनु होला। Not a joke, महिनामा 3-4 लाख कमाउन त्यत्तिकै सजिलो छैन। मेहनत गर्नुहोस्, मेहनत दिमागको खेल हो, बलको खेल होइन, दिमागको खेल हो अहिलेको लागि। पछि बलको पनि प्रयोग हुन्छ नहुने होइन कोरिया गएपछि। त्यो हुँदा चाहिँ राम्रोसँग पढ्नु होला है त। त हुन्छ, यति भन्दै आजको यस छवि सर कोरियन भाषा अन्तर्गत अनलाइन कक्षा अन्तर्गतको एउटा सानो युट्युब भिडियो अथवा फेसबुक भिडियोलाई यहीँ इन्ड गर्ने अनुमति चाहन्छु। घरमा प्र्याक्टिस गर्नुहोला। केही समस्या छ भने माथिको नम्बरमा 98469867869629 WhatsApp, TikTok, Facebook, YouTube जताततै सब्सक्राइब गरेर हामीलाई फलो गरेर हामी विभिन्न अपडेटहरू जानकारी लिन सक्नुहुन्छ। फेसबुक पेज पनि हाम्रो यही छ। फेसबुक पेजमा चाहिँ हरेक दिन क्वेसनहरू आउने गर्छ, त्यसमा चाहिँ कमेन्ट गरेर सल्भ गर्न सक्नुहुन्छ भन्दै आजको यस सानो भिडियोबाट म छवि अधिकारी कोरियन प्रशिक्षक तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु भन्दै यहाँबाट यो भिडियोलाई यहीँ इन्ड गर्दैछु। हस्, thank you so much, नमस्कार। अनि कोरियनमा चाहिँ धन्यवादलाई खाम्साहाम्निदा भन्छ, अलिकति झुकेर भन्नुपर्छ, त्यही कारणले म तपाईँलाई फेरि पनि भन्दैछु thank you so much and खाम्साहाम्निदा।